पुँजीवादी सम्पूर्णको गठबन्धनमा चलेको सरकार यस्तै हुन्छ।
विभिन्न कमिसनका खोरमा राजनीतिक दबावमा यिनले नेपाली किसानलाई प्रत्येक वर्ष कालो बजारीदेखि लिएर हरेक प्रकारका कालो धन कालो गर्नका लागि मल लुकाउने प्रक्रिया अगाडि बढेको छ। सिँचाइको अवस्था हेर्नुहुन्छ भने नेपाली सिँचाइले आकाशको पानी आएन भने नेपाली किसानको बारी बाँझो हुने अवस्थामा आइपुगेको छ। यी नेपाली किसानहरूले प्रत्यक्ष रूपमा हेर्दाखेरि अवस्था हेर्दा यी व्यवस्था भनेका कालो बजारीमा प्रत्यक्ष अप्रत्यक्ष संलग्न भएको अवस्थामा यिनै संसदहरू भेटिएका छन्। हामी खबरदारी गर्न चाहन्छौँ। अब
आपूर्ति मन्त्री राजीनामा गर।
किसान मारा सरकार चाहिँदैन, किसान मारा सरकार चाहिँदैन। किसानहरूलाई निशुल्क मलबिउ वितरण गर, चाहिँदैन। किसान मारा सरकार चाहिँदैन। मलबिउ किसानलाई निशुल्क वितरण गर। किसान मारा सरकार राजीनामा दे। संयुक्त किसान आन्दोलन जिन्दाबाद, संयुक्त किसान आन्दोलन जिन्दाबाद। नलायक सरकार राजीनामा दे, नलायक सरकार राजीनामा दे। परमादेशी सरकार राजीनामा दे, परमादेशी सरकार राजीनामा दे। किसानलाई सहज मलबिउ उपलब्ध गरा।
गणतान्त्रिक सरकारसम्म सबभन्दा नालायक सरकार, किसानलाई मल र बिउसम्म पनि व्यवस्था गर्न नसक्ने यो सरकार 24 घण्टाभित्रमा राजीनामा दिनुपर्दछ। हामी किसानहरूको यो माग हो, किसानलाई मल र बिउको तुरन्तै व्यवस्था गर भन्ने हाम्रो माग छ। अखिल नेपाल किसान महासंघको आह्वानमा आज सम्पूर्ण किसानहरू यहाँ सडकमा यो गठबन्धन सरकारको कानको जाली फुट्ने गरी हामी यहाँ धरना गरिरहेका छौँ। पत्ता छैन, थाहा छैन, आज पुँजीवादी र तपाईँको वामपन्थी, दक्षिणपन्थी, पुँजीवादी सम्पूर्णको गठबन्धनमा चलेको सरकार यस्तै हुन्छ। हामीले आज भनिरहेका छौँ, खेतबारीमा किसानले धान रोप्न पाइरहेको छैन। गाउँ गाउँमा सान्तहरूले अझै पनि मिटरको आधारमा नापेर, भित्ता नापेर गरिबसँग ब्याज खाइरहेको अवस्था छ। गणतन्त्र आएको यस्तै हो। नेपाली किसानहरूको 80% नेपाली किसान सडकमा आएर मात्रै यो देशमा गणतन्त्र आएको। आज किसानहरूलाई मल र बिउको व्यवस्था गर्न नसक्ने सरकार 24 घन्टासम्म यो सरकारमा टिक्न आवश्यक छैन, हामीले सहन सक्दैनौँ। त्यस अर्थमा सम्पूर्ण कमरेडहरूलाई यो आन्दोलन जहिलेसम्म यो गठबन्धन सरकार ढल्दैन तहिलेसम्म हाम्रो यो संयुक्त आन्दोलन जुझारुको रूपमा अगाडि बढिरहनेछ। हस् कमरेडहरू, धन्यवाद।
बढ्दो महँगी नियन्त्रण गर। किसानलाई तुरन्त मलबीको व्यवस्था गर। किसानलाई मलबीको सहज रूपमा आपूर्ति गर। मलमा भइरहेको कालोबजारी नियन्त्रण गर। संयुक्त किसान आन्दोलन जिन्दाबाद। संयुक्त किसान आन्दोलन जिन्दाबाद।
मन्त्री राजीनामा दे। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। गर। कृषि मन्त्री राजीनामा दे। कृषि मन्त्री राजीनामा दे। संयुक्त किसान आन्दोलन जिन्दाबाद। संयुक्त किसान आन्दोलन जिन्दाबाद। संयुक्त किसान आन्दोलन जिन्दाबाद। किसान एकता जिन्दाबाद। किसान एकता जिन्दाबाद। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। नालायक कृषि मन्त्री राजीनामा गर। नालायक कृषि मन्त्री राजीनामा गर। कालो बजारी अन्त्य गर। कालो बजारी अन्त्य पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर। आपूर्ति मन्त्री राजीनामा गर। आपूर्ति मन्त्री राजीनामा गर। कृषि मन्त्री राजीनामा गर। किसानलाई मल नालायक कृषि मन्त्री राजीनामा गर। नालायक कृषि मन्त्री राजीनामा गर। संयुक्त किसान आन्दोलन जिन्दाबाद। संयुक्त किसान आन्दोलन जिन्दाबाद। संयुक्त किसान आन्दोलन जिन्दाबाद। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता गर। आपूर्ति मन्त्री राजीनामा गर। जिन्दाबाद।
किसान आन्दोलन जारी छ। किसान आन्दोलन जारी छ। किसानहरू के भन्दैछन्? देउपा सरकार राजीनामा दे भन्दैछन् भन्नु है। किसानहरू के भन्छन्? किसानहरू के भन्छन्? किसानहरू के भन्छन्? संयुक्त किसान आन्दोलन जिन्दाबाद।
दशैंको अवस्थामा सरकार कहाँ छ भनेर आज सरकारको खोजी गर्दै 2.5 करोड नेपाली किसानहरूको प्रतिनिधित्व गर्ने भ्रष्टहरूको वरिपरि घुमिरहेको छ। सरकार किसानहरूका समस्याहरूसँग होइन, यहाँका तस्कर र व्यापारीहरूका वरिपरि घुमिरहेको छ। आज तमाम किसानहरू रासायनिक मल खडा गरेर कालोबजारी मौलाएको छ। कालोबजारीका कारणले गर्दा कृत्रिम अभाव खडा भएको छ। यस्तो अवस्थामा।
आज यस राज्यले विभिन्न प्रक्रियाबाट अगाडि बढाएका विभिन्न कमिसनका खोरमा राजनीतिक दबावमा यिनले नेपाली किसानलाई प्रत्येक वर्ष कालो बजारीदेखि लिएर हरेक प्रकारका कालो धन कालो गर्नका लागि मल लुकाउने प्रक्रिया अगाडि बढेको छ। अर्को विषय के छ भने यो राज्यले के देखिन्छ भने कुनै पनि मल खाद्यबाट प्रत्येक नेपालमा भित्रिएको देखिन्छ। नेपाली युवाहरू, लाखौं युवाहरू विदेशका खाडी राष्ट्रहरूमा गएको देखिन्छ। किन जान्छन्? नेपाली किसानको उत्पादन हुने बेलामा जब मकैलाई मल चाहिन्छ, धानलाई बिउ चाहिन्छ, त्यो बेलामा यो राज्य कालो बजारीमा लागेको देखिन्छ। यस कारणले प्रत्येक किसानहरूले मकै अहिले नेपालको खाद्यमा सबभन्दा बढी आयात गर्ने वस्तु भेटिन्छ।
सडकमा हामी यसरी झर्नुको धेरै कारणहरू छन्, ती बाध्यताहरू छन्, ती अवस्थाहरू छन्। त्यसका प्रमुख कारक तत्त्व भनेको वर्तमान सरकार र यसका प्रशासक र यसका अङ्गहरू नै हुन्। जो हामी अघि पनि साथीहरूले भनिसक्नुभयो, जो लाचारी प्रकट गर्दछ, जसले मल र बिउको जुन अभाव र महँगी छ त्यसले पूर्ति गर्नको लागि के गर्ने त भनेर केही छलफल कार्यक्रमहरू पनि केही अगाडि सम्बन्धित सङ्घ संस्थाहरूले गरेको हो। त्यसमा हाम्रो पनि सहभागिता रह्यो र त्यहाँ सम्बन्धित साल ट्रेनिङका, खाद्य सामग्री संस्थानका र मन्त्रालयका सहसचिव, कृषि मन्त्रालयका सहसचिव समेत आउँदाखेरि एउटै बोली र एउटै तर्क र एउटै अभिव्यक्ति र उत्तर जवाब पाइयो के उनीहरूको लाचारीपन, केही गर्न सक्दैनौँ हामी भन्छन्। त्यसैले मैले भने त्यो दिन पनि यहाँ सम्बन्धित साथीहरू यहीँ हुनुहुन्छ कि यो यस कर्मचारीसँग, यहाँका प्रशासकहरूसँग मात्रै कुरा गरेर हुँदैन। यो एउटा मन्त्री लेभलको, प्रधानमन्त्री लेभलको मन्त्री स्तरीय निर्णय र नीति चाहिन्छ। यो खाद्य आपूर्ति, मल बिउको अभाव र मूल्य वृद्धि, यस्तो किसानको यस्तो किसिमको अवस्थामा असारको आज 15 आउँदैछ र रोपाइँको सारा देशभरि रोपाइँ गरेर हामीले आफ्नो खाद्यान्न उत्पादन गर्नुपर्ने, यसैमा आधारित र हामीले निर्वाहमुखी भए पनि जे भए पनि यसैमा आधारित हाम्रो अर्थतन्त्र भएको हुनाले हामीले यसलाई यो अभावलाई पूर्ति गर्नको लागि विभिन्न कार्यक्रमहरू गर्ने क्रममा यो पनि एउटा विरोध कार्यक्रम हो। त्यस कारणले यहाँ आइदिनु भयो, यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै म अलिकति मेरो साउन्ड पनि अलिकति कमजोर भएको हुनाले म यो बिदा हुन चाहन्छु।
सिँचाइको अवस्था हेर्नुहुन्छ भने नेपाली सिँचाइले आकाशको पानी आएन भने नेपाली किसानको बारी बाँझो हुने अवस्थामा आइपुगेको छ।
के छ कार्यक्रममा? बजेट हेर्नु भन्छ सिँचाइको अवस्थामा एउटा कार्यालयबाट कति छ? करोडौँ करोडौँ रकम छ, त्यो रकम कहाँ जान्छ? भ्रष्टाचारमा लिपित हुने राज्य सत्ताले खाएको छ। खबरदार, अबदेखि किसान महासङ्घहरू अब प्रत्येक ठाउँमा उफ्रिसकेका छन्। नेपाली किसानका उत्पादन वस्तुहरू राज्यले उत्पादन गर्ने कच्चा पदार्थहरू पूर्ति गर्नुपर्ने आवश्यकता देखिएको छ। होइन भने अब यो राज्यको विरुद्ध किसानहरू अगाडि बढ्न तयारी भइसकेका छन्। प्रत्येक गाउँ गाउँबाट नेपाली किसानहरू झन्डा उठाएर आउनेछन्। त्यसको मुद्दा यो राज्यले भोग्नुपर्नेछ। खबरदार, हामी यही मञ्चबाट जानकारी गराउन चाहन्छौँ। अर्को विषय, अहिले नेपालमा एसियाको सबभन्दा बढी महँगी पेट्रोलियम पदार्थको भाउ बढेको अवस्था देखिन्छ। पटक पटक पेट्रोलियम पदार्थको भाउ बढाएर नेपाली किसानका उत्पादन गर्नका लागि जोत्ने ट्र्याक्टरमा हाल्ने तपाईँको पेट्रोलियम पदार्थ नपाएर खेत बाँझो हुने अवस्थामा छन्। यो अवस्था यो राज्यले गरेको छ। यदि यी पेट्रोलियम पदार्थ लगायतका वस्तुहरू सहुलियत रूपमा नेपाली किसानलाई दिन सकेन भने नेपाली किसानले तिमी राज्य विरुद्ध फेरि पनि हामी लड्न तयारी हुनेछौँ। प्रत्येक किसानहरूले आफ्नो झन्डा उठाउन तयार हुनुपर्नेछ। यसमा जब उत्पादन भयो भने मात्रै देश आत्मनिर्भरमा बढ्न सक्छ, होइन भने यो राज्य कति कानमा तेल हालेर बसेको छ। यसमा किसानका पीडाहरू कति छन्। गाउँमा उखु किसानको भुक्तानी पाउँदैन, उखु किसानमा संलग्न यसैमा छन्। यसमा पनि यो महँगी अहिले चौपट बढेको छ। किसान मजदुरहरू बाँच्ने अवस्था गाह्रो भएको छ। महँगी किन बढ्यो? संसदीय वर्गहरूको सत्तामा बस्ने दलालहरूको चुनावले गर्दा बढेको छ। म यही मञ्चबाट भन्छु, किन भन्दा चुनावका लागि खर्च उठाउनलाई प्रत्येक स्थानीय निर्वाचन सकिने बित्तिकै यी संसदीय व्यवस्था चुनावको खर्च उठाउनलाई अहिले महँगी बढाएको छ। यो तत्कालीन व्यवस्थाहरूले संसदीय वर्गहरूको चुनावको खर्च उठाउने व्यवस्था यो तत्कालीन महँगीहरू फिर्ता गरियोस्, हामी यस मञ्चबाट भन्न चाहन्छौँ। किसानका प्रत्येक समस्याहरू हामी भन्छौँ, जहिलेसम्म यो दलाल संसदीय व्यवस्था रहन सक्छ नेपाली किसान मजदुरहरूले उद्धार हुन सक्दैन। यी नेपाली किसानहरूले प्रत्यक्ष रूपमा हेर्दाखेरि अवस्था हेर्दा यी व्यवस्था भनेका कालोबजारीमा प्रत्यक्ष अप्रत्यक्ष संलग्न भएको अवस्थामा यिनै संसदहरू भेटिएका छन्। हामी खबरदारी गर्न चाहन्छौँ। अब कुनै पनि चुनावको खर्च उठाउनका लागि यहाँका महँगी बिटाएर नेपाली मजदुर किसानलाई कुनै पनि महँगीको चाप नबढाओस् भन्दै भन्छौँ हामी। र किसानहरू फेरि प्रत्यक्ष आन्दोलनमा उत्रन नपरोस्।
एउटै खालको समस्यामा हामी जगिरहेका छौँ र यसलाई एउटा आन्दोलन र तीव्र एउटा विरोधको कार्यक्रम नगरिकन यो हामीले यो समाधान हुन सक्दैन। त्यसकारण यो जिम्मेवारी र यो कार्यभार हामीमा रहेको हुनाले हामी सबैलाई आह्वान गर्न चाहन्छौँ कि यहाँहरू आउँदा दिनहरूमा पनि यहाँहरूको सहभागिता उत्साहपूर्ण रहोस्।
सरकारको भूमिका खोज्न आइरहेका छन्, सरकारबाट सुरक्षा खोज्न आइरहेका छन्। ती नवलपरासीका सबै किसानहरू जो यो ठगी विरुद्ध किसान सङ्घर्ष समितिमा हुनुहुन्छ, यहाँहरूको आन्दोलनलाई हाम्रो संयुक्त किसान आन्दोलनको तर्फबाट हामी ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। र आज हामी रासायनिक मलको अभावका कारणले।
हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यो असारको समय भनेको अत्यन्तै व्यस्त, तर हामी किसानहरू आज सडकमा छौँ र कृषि सामग्री संस्थानहरू, साल ट्रेनिङहरू र सरकारी निकायहरूमा हामीलाई मल दे सरकार, मल पाएनौँ भनेर धाइराखेको स्थिति छ। हामीले भर्खर मात्रै यो 5 गते राष्ट्रिय किसान आयोगको अध्यक्ष र किसान महासङ्घको प्रेम दङ्गालज्यू उहाँकै समन्वयमा हामी बैठक बस्यौँ र कृषि मन्त्रालयका कर्मचारीहरू, साल ट्रेनिङ र त्यसपछि कृषि सामग्री संस्थानका अधिकृतहरूलाई बोलाएर, सचिवहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ।